आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै तपाईँले महसुस गर्नुभएको छ हामीसँग साह्रै धेरै कुराहरू रहन्छन्। त्यो राशिफल पनि भोलिको जानकारीका लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ अनि तपाईँले भेट्न सक्नुहुन्छ। 9841405073 यो युट्युब च्यानलमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, सावधान हुनुपर्ने काम, कुन समयमा विशेष सावधान रहने, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू र अन्य धेरै जानकारीहरू हामीले जानेका बुझेका सम्पूर्ण जानकारीहरू यही युट्युबमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। हामी काठमाडौँको हात्तीगौडा स्पेसल चोक अथवा नारायण थान बुढा नीलकण्ठ जाने बाटाको नजिकमा छौँ, जगन्नाथ मन्दिरको शरणमा छौँ। आउन सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा चिना कुण्डली फोनबाटै पनि सोध्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने हामीलाई यही नम्बरबाट युट्युबमा सर्च गरेर युट्युबमा तपाईँले आफ्नो बसेको ठाउँको नाम लेख्नुभयो र हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो केही लेख्नुभयो भने हामी तपाईँलाई अनलाइन च्याटिङको वा अनलाइन लिङ्क दिन्छौँ। त्यसबाट हामी तपाईँसँग जोडिन्छौँ र कुराकानीमा जोडिन्छौँ र कुराकानी सुन्छौँ। सँगसँगै हामी हप्ताको एक दिन तपाईँको घरमा आएर तपाईँको घरको वास्तु, चिना कुण्डली हेर्ने पद्धति पनि विकास गरेका छौँ। यो विशेष गरेर हामीले शुक्रबारको दिनमा यो खण्ड राखेका छौँ। टेलिफोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ, वास्तु हेराउन सक्नुहुन्छ, चिना कुण्डली घरमै पनि हेराउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अहिलेका लागि अब हामी सुरुवात गर्दैछौँ राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 16 गते मंगलबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 16 गते मंगलबार इस्वी सन् 2018 अक्टोबर महिनाको 2 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 ञलगा, आश्विन कृष्ण पक्षको अष्टमी तिथि परेको छ भने राति 12:24 नवमी तिथि सुरु हुनेछ। यस अर्थमा आज अष्टमीको श्राद्ध, भोलि नवमीको श्राद्ध। अष्टमी व्रत लिनेहरूले पनि अथवा भौमाष्टमी, आज भौमबारको अष्टमी व्रत परेको छ, किनभने आज रातिको 12:24सम्म अष्टमी तिथि रहेको छ। त्यस्तै नक्षत्रमा आर्द्रा नक्षत्र परेको छ भने योगमा वरियान योग परेको छ, करणमा बालव करण परेको छ, आनन्दादि योगमा चर योग परेको छ भने चन्द्रमा मिथुन राशिमा। यस अर्थमा मिथुन राशिमा चन्द्रमा रहेका बेलामा पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। छोटो यात्रा गर्नुहुन्छ भने सोह्र श्राद्धमा लामो यात्रालाई त्यति राम्रो मानिएको छैन। यो कुराकानी जोड्दैछौँ हामी। र सँगसँगै लामो यात्रा भन्नाले लगातार 12 घण्टाभन्दा लामो यात्रा गर्नुपर्छ भनेको कुराकानी हो। र सँगसँगै फेरि श्राद्धकर्ता श्राद्धाधिकारी भन्ने हुन्छ। श्राद्ध गर्नुपर्ने मान्छेको लागि यो हो। सोह्र श्राद्धमा श्राद्ध गर्नुपर्ने मान्छे हुनुहुन्छ भने चाहिँ लामो यात्रा सोह्र श्राद्धभरि नगर्नु राम्रो मानिन्छ। सँगसँगै आज नै अष्टमी व्रत, भौमाष्टमी व्रत, अष्टमी श्राद्ध, गोरखकाली पूजा, महालक्ष्मीको व्रत लिनुभएको छ नि। अस्तिको अष्टमीदेखि अहिलेको अष्टमीसम्मको यो व्रत हुन्छ, यो लामो यो व्रत आज समाप्त हुँदैछ। महालक्ष्मी व्रत समाप्ति आज नै हो भने जितिया पर्व पनि आज परेको छ भने जीवत्पुत्रिका व्रत पनि आज नै परेको छ। यो र यो पञ्चाङ्ग। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजनाहरू गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने किसिमको राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानीपछि फाइदा हुनेछ भनेर बताउँदैछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रै साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
तुला राशि,
तुला राशिका लागि भने आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। द्रव्य प्राप्तिको पनि योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीहरूलाई कमजोर ठान्दा हानि पो हुन सक्छ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने अप्ठ्यारो काम बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने शुभचिन्तकहरूले साथ दिनेछन्। विभिन्न अवसरहरू पाइनेछ, तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगीहरू वा हितैषीजनले आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। यो रह्यो राशिफल। हामी आजको विशेष जानकारी लिएर उपस्थित भएका छौँ। 16 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय बिहान 9:59 मिनटदेखि 10:59 मिनटसम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी शुभ बेलाहरू राम्रो कामका लागि राम्रो मानिन्छन्। सँगसँगै आज राहु काल विशेष गरेर सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:48 मिनटदेखि दिउँसो 4:17 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ वा धार्मिक काममा कुनै पुण्यफल मिल्दैन भनेर बताइन्छ। सँगसँगै 16 गते मंगलबारको लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँले काजु, गुड वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील हुन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। गर्भवती महिला हुनुहुन्छ भने तपाईँहरूले यो चिज खानुभयो भने चाहिँ सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। सँगसँगै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले आज प्रतियोगिताको काम, भेद गर्ने, अलग गर्ने काम, मुगा रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम अनि सँगसँगै जग्गा जमिनको काम तपाईँलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। 9841405073 हाम्रो मोबाइल नम्बर यही नै हो। 9841405073 गुगलमा सिधै सर्च गर्दा हुन्छ, युट्युबमा सर्च गर्दा हुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।